साबित हुन्छ अथवा त्यसले सम्पूर्ण उद्योगलाई यसरी चलायमान बनाउँछ कि त्यो हामी सबैको दायित्व हो, हैन। अब त्यसमा पनि मेरो एकदमै हामी लामो समयदेखि सहयात्रा गरेका सहकर्मी, निरन्तर कलाकारिता गरिरहेका व्यक्तित्व हाम्रो भद्रगोल सकिङगलीदेखि लिएर हामी एउटै टिममा रहेर काम गरिरहेको र अत्यन्तै सृजनशील व्यक्ति, चलचित्र मार्फत पनि समाजप्रति उत्तरदायी भएर चाहिँ समाजलाई चाहिँ झकझकाउनका लागि चाहिँ कथाहरू बुन्नुपर्छ भनेर चाहिँ अहोरात्र काम गर्ने अत्यन्तै सृजनशील व्यक्तित्व दीपक प्रसाद आचार्य काकु, जो हामी सिरियलमा काकुको नामले पनि चिन्छौँ, म काकु भनेर पनि सम्बोधन गर्छु। उहाँले यति राम्रो सिर्जना चाहिँ प्रस्तुत गरेर आज देशैभरिका सम्पूर्ण हलहरू चाहिँ हाउसफुल हुँदाखेरि, देशैभरि टिकट नपाउँदाखेरि, देशैभरिका मान्छेहरूले हेर्नुपर्छ भन्दा र कयौँ ठाउँ हेर्नु यसको प्रचार नपुगिरहेको अवस्थामा एउटा राम्रो नेपाली सिनेमा, जो मैले अघि नै पनि भने यो सिनेमा मात्रै छैन, यो एउटा कृति हो, यो एउटा चाहिँ नेपाली चलचित्रको परानै हो भन्न चाहन्छु म। त्यो चलचित्र धनगढीवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुपर्छ, यो क्षेत्र आसपासका सबैजनाले पनि हेर्नुपर्छ, ताकि भोलि यसरी नै क्रिएटिभ काम गर्ने, यसरी नै सृजनशील काम गर्ने र चलचित्र क्षेत्रलाई चाहिँ माथि लानुपर्छ, यो उद्योगलाई अझ धेरै चाहिँ योगदान पुर्याउनुपर्छ भनेर हरेक देशैभरिका सृजनशील युवाहरूलाई एउटा प्रेरणा पनि मिलोस् भन्ने हिसाबले पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो विनम्र अनुरोध यहाँहरू सम्पूर्णको मिडिया मार्फत अथवा यहाँहरू मार्फत पुगोस् कि हामी धनगढी आएका छौँ, स्वयं चलचित्रका निर्देशक आउनुभएको छ, सबैजनाले हेर्नुपर्छ भनेर सुसूचित गरिदिनु होला। र म यहाँहरू सबैलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, जतिले हेर्नु भएको छ, जतिले हेर्नु भएको छैन एकचोटि यहाँहरूले पनि हेर्नुहोला र जे लाग्छ त्यसरी नै कलम चलाइदिनु होला, होइन, ताकि सिनेमाको बारेमा अझ धेरै प्रचार प्रसार होस्। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई कि चलचित्रलाई माया गरेर चलचित्रका बारेमा चाहिँ सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले उपस्थित भइदिनु भयो, आयोजना गरिदिनु भयो, यति न्यानो माया, यति न्यानो आतिथ्यता हामीलाई प्रदान गरिदिनु भयो। आगामी दिनमा पनि यही अपेक्षासहित कलाकार, पत्रकार, मिडिया भनेको नङ्ग्रा मासु हो, सधैँ सधैँ साथसाथ अगाडि बढ्नुपर्छ। किनभने हामी चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्रले गति लिँदैछ, बजार पाउँदैछ, व्यावसायिकता अझ फस्टाउँदै गइरहेको बेलामा यो उद्योगको रूपमा तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्ने स्थितिमा यो धनगढीको माया, विशेषतः यहाँहरूले देखाउनु भएको माया र यो आजको कार्यक्रमको लागि धन्यवाद भन्दै थोरै बोल्नुभएको थियो, सम्भवतः मैले 3 दिन जति नै पुग्ने जति बोलेँ, त्यसका लागि क्षमा प्रार्थी छु। सबै यहाँहरू सम्मानित व्यक्तित्वलाई धन्यवाद, नमन, सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै
परानलाई हेरिदिनु पनि र परान हेर्नुपर्छ भनेर प्रचार पनि गरिदिनु होला।
धेरै धेरै धन्यवाद छ Kumar Kattel जिग्रीज्यूलाई।
Thank you so much.
र म अतिथिको आसन ग्रहण गरिदिनु नेपाल पत्रकार महासङ्घ कैलालीका उपाध्यक्ष विराज रोसियाललाई पनि अनुरोध गर्दै अब आफ्नो छोटो आफ्नो धारणा राखिदिनु होला र परिचय मात्रै राखिदिनु होला र थोरै कुराहरू चाहिँ यो परानको विषयमा पनि आफ्नो धारणा सहित परिचय गरिदिनु हुन म कलाकार हाम्रो म्याकुरी पवन खतिवडाज्यूलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण जति पनि आउनुभएको छ सबैजनालाई एकमुष्ट रूपमा हाम्रो त भइ नै हाल्यो सम्बोधन। परान चाहिँ म चाहिँ पवन खतिवडा, म्याकुरी भनेर चिन्नुहुन्छ होला तपाईँहरू सबैजनाले प्रायः जसो है। परान चाहिँ हेर्ने मात्रै भन्दा पनि यो महसुस गर्नुपर्ने फिल्म बनेको जस्तो फिल हुन्छ र यसले समाज रूपान्तरणको लागि एकदमै अलग किसिमको छाप छोडिराखेको छ भन्ने कुरा यो दिन प्रतिदिन यसको सो सङ्ख्याहरूको वृद्धि, मान्छेहरूबाट आएको रिभ्यू, हरेक मान्छेले, कोही मान्छेले पनि यसलाई नेगेटिभ अहिलेसम्म जति पनि रिभ्यूहरू भेट्यौँ कसैले पनि नेगेटिभ भनेको छैन। किनभनेदेखि यसले बोकेको, यसले दिन खोजेको चिज अलग लेभलको छ र फिल्ममा आजसम्म नेपाली फिल्ममा हेरिएका कथाहरूभन्दा अलिकति फरक पनि छ। ओभरअल कथाभन्दा पनि त्यसलाई गरिने प्रेजेन्टेसन फरक छ भन्न चाहन्छु। सबैजनाले यो हेर्ने र महसुस गर्नुपर्ने फिल्म हो, सबैजनाले गएर हेरिदिनु होला र हेर्नुपर्छ भनेर भनिदिनु होला। धन्यवाद।
धन्यवाद छ पवन खतिवडाज्यू। यसै गरी छोटोमा आफ्नो परिचय सहित आफ्नो धारणा राखिदिनु हुन गजित विष्ट जेठान साहबलाई म अनुरोध गर्न चाहेँ।
धन्यवाद। साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। यो सबै कुरा तपाईँमा छ भने संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँलाई सम्मानै सम्मान मिल्छ, तपाईँलाई सम्मानै सम्मान मिल्छ। आज यो सम्मानको हकदार तपाईँहरू पनि हुनुहुन्छ, किनभने यहाँहरूको पब्लिसिटी, प्रमोसन र सपोर्ट बिना नेपाली चलचित्र क्षेत्र अगाडि बढ्दैन पनि। र अर्को सम्मानको हकदार चाहिँ मैले दीपक आचार्यलाई देखेको छु। चलचित्र हेर्दै जाँदाखेरि भावुक हुनु, आँखा रसाउनु भनेको चाहिँ सामान्य कुरा हो, त्यो नर्मल्ली धेरै मुभीहरूमा त्यो हुनसक्छ। तर यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ म सायद फर्स्ट टाइम होला त्यसरी गुवा गुवा रुएँ।
सायद उहाँ र मेरो भिडियो पनि भाइरल भएको थियो, हेर्नुभयो होला। हामी दुईजना अँगालो मारेर रोएका थियौँ। यो फर्स्ट टाइम भएको मेरो लाइफमा। र यसले चाहिँ के प्रुफ गर्छ भने राम्रो निर्देशकहरूको लिस्टमा चाहिँ अर्को एउटा निर्देशक थपिएको मैले महसुस गरेको छु। त्यसको लागि चाहिँ उहाँलाई बधाई पनि दिनुपर्छ। यति राम्रो चलचित्र बनाइदिनु भएको छ होइन, एकदमै बधाईको हकदार हुनुहुन्छ। त्यो सम्मानको शब्दहरू मैले उहाँको लागि भनेको। बाँकी बोलेका शब्दहरू चाहिँ जिग्री भाइले भनिसक्नु भएको छ, हाम्रो पवन भाइले, म्याकुरी भाइले। अब हामी एकदमै पुरानो छौँ र धेरै अनन्य छौँ, आत्मीय छ हामीमा। र अब कस्तो देखिन्छ भने जिग्री को त यो चलचित्रको, म को त, पवन को त भन्ने कुरा हो होइन। यसो हेर्दाखेरि हामी स्क्रिनमा छैनौँ, चलचित्रभित्र छैनौँ, हामी प्रोड्युसर होइनौँ, हामी निर्देशक होइनौँ, तर हामी के हो भने हाम्रो एउटा टिम हो। टिममा चाहिँ हामी एज अ एडभाइजरको रूपमा, सपोर्टरको रूपमा, शुभचिन्तकको रूपमा चाहिँ सँगै भएको र नेपाली चलचित्र, राम्रो चलचित्रलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने खालको एक किसिमको धारणाले गर्दाखेरि आज हामी हाम्रा परानका अरू कलाकारहरू चाहिँ एकदमै विभिन्न धेरै ठाउँमा चाहिँ उहाँहरूले टाइम दिनुपर्ने भएको हुनाले पनि सबैतिर आउन भ्याउनु भएन। त्यसले गर्दाखेरि हामी पनि जानुपर्छ है सँगसँगै भनेर चाहिँ उहाँलाई हामीले फोन गरेर आफै ल कहाँ सपोर्ट गर्नलाई के गर्नुपर्छ है, किनभने त्यो चलचित्रले यस्तो मन जितिसक्यो कि आज म्याकुरी भाइ अहिले भर्खरै फ्लाइट चढेर आउनु भएको उहाँ एक वचनमा उहाँले होइन। अब उहाँ जिग्री त बिचरा रातभरि उहाँ अहोरात्र खटिरहने मान्छे, एकदमै मनबाट सपोर्ट गर्ने मान्छे। अब हामी टिममा भइसकेपछि एकअर्कालाई सपोर्ट गर्नु एउटा कुरा भयो, अर्को चलचित्र नै राम्रो नै बनेको छ। यो त अब अहिले हामी सँगै हेर्छौँ, सँगै हेर्दा थाहा नै भइहाल्छ होइन। त्यो भनेर मेरो पर्सनल मैले परिचय गर्नुभन्दा अगाडि मैले चाहिँ अब हाम्रो अध्यक्षज्यू, सचिवज्यू र पत्रकार सङ्घका सबै सम्पूर्ण र हाम्रो पत्रकार साथीहरू सबैलाई चाहिँ एकदमै आभार प्रकट गर्दै म चाहिँ कलाकार र निर्माता गजित विष्ट र सकिएको चाहिँ जेठान भनेर चिन्नुहुन्छ, एकदमै खुसी लाग्छ। त्यो श्रेय पनि उहाँहरूलाई नै जान्छ, उहाँहरूकै राइटिङमा काम गरेको हो मैले। त्यसले गर्दा नै हामी एउटा टिम छौँ भन्ने कुरो पनि मैले यहाँ स्पष्ट गर्न चाहेँ र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद जेठान साहबलाई। र अब हामी आफ्नो धारणा राखिदिन हुन, यो चलचित्र परानका विषयमा आफ्नो धारणा राखिदिन हुन यस फिल्मका निर्देशक दीपक आचार्यज्यूलाई आफ्नो हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी यहाँहरूका जिज्ञासाहरू पनि राख्नेछौँ। धन्यवाद।
सबैलाई नमस्कार। नेपाली चलचित्र उद्योगमा प्राण भर्नको लागि परान आएको छ। परानमा प्राण भर्न तपाईँहरू आउनुभएको छ। चलचित्र घरहरूमा प्राण भर्न दर्शकहरू ल्याइदिने जिम्मा तपाईँहरूको छ। आजको यो यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित चलचित्र पत्रकार सङ्घ कैलालीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिव लगायत पदाधिकारी, साथै तपाईँ चलचित्रकर्मीहरूलाई म मनदेखि नै हार्दिक नमन भन्न चाहन्छु। किनभने नेपाली चलचित्रलाई मात्रै होइन, तर राम्रो चलचित्र बनेमा हामीले मनदेखि नै सपोर्ट गर्नुपर्छ भन्ने भावनाले तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। नेपाली चलचित्रले नेपालीपन बोल्नुपर्छ, देश बोल्नुपर्छ, माटो बोल्नुपर्छ, हाम्रा कथाहरू बोल्नुपर्छ भन्ने मलाई सधैँ लागिरहन्थ्यो र त्यसभित्रको हाम्रो समाजको कथा, हाम्रो परिवारको कथा, हाम्रो मनको कथा एउटा लिएर आउने जमर्को गरेको थिएँ र त्यसमा हाम्रो टिमले साथ सहयोग गर्यो र आज चलचित्र घरहरूमा जसलाई हामी चाहिँ मन्दिर पनि भन्छौँ, हामी कलाकारहरूले हाम्रो लागि मन्दिर पनि हो। त्यहाँ दर्शकहरू रोइरहनु भएको छ, आउनु भएको छ, रोइरहनु भएको छ, आफ्ना भावनाहरू पोखिरहनु भएको छ। त्यसप्रति म अत्यन्तै प्रफुल्लित छु। चलचित्र समाज रूपान्तरणको एउटा सशक्त माध्यम बन्न सक्छ भन्ने उदाहरण विगतका केही चलचित्र, थोरै चलचित्रहरूले ठुलो भूमिका पनि खेलेको थियो, जसमा चाहिँ हामीले देशको राजनीतिक परिवर्तनको लागि पुरानो जुन बलिदान मदन कृष्ण हरिवंश दाइहरूले खेल्नु भएको बलिदानको एउटा उदाहरण लिन सक्छौँ। त्यस पछाडि परान चलचित्र रिलिज भइसकेपछि आएका प्रतिक्रियाहरूले मलाई पनि कता कता यो चलचित्र रूपान्तरणको लागि कति ठुलो माध्यम बन्न सक्दो रहेछ भन्ने कुरा महसुस पनि भइरहेको छ। चलचित्रहरू हलमा लाग्छन्, निस्किन्छन्, केही दिन चल्छन्, तर चलचित्र परान यो यस्तो एउटा चलचित्र हो तपाईँको मस्तिष्कबाट निस्किन केही समय लाग्नेछ, किनकि यसले तपाईँको मस्तिष्कलाई यसरी हल्लाउनेछ, यसरी हल्लाउनेछ। हाम्रो समाज कता गइरहेको छ, हामी सुख खोज्ने बहानामा हाम्रा खुसीहरू कता छरपष्ट भएका छन्, हाम्रा सम्बन्धहरू कहाँ तोडिएका छन्, हामी भौतिक सुख सुविधाको पछाडि लागिरहँदा हाम्रा सम्बन्धहरू कसरी टुक्रिएका छन् भन्ने कुरा चाहिँ चलचित्रले बताउँछ। यहाँभन्दा धेरै कुरा म चलचित्रको बारेमा भन्न चाहन्न, किनभने चलचित्र आफैले बोलिसकेको छ। अब अहिले मैले अलिकति धेरै बोलेँ भनेदेखि यो धेरै बोलेको जस्तो लाग्छ, आफ्नै चलचित्रको आफ्नै बयान गरिरहेको छ भन्ने पनि कुरा आउन सक्छ। त्यसकारण कामले बोलिसकेको छ। खालि म यति मात्रै अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई यो चलचित्र नगरीमा एउटा सुन्दर सिर्जना, नेपाली सिर्जना आएको छ, त्यसलाई चाहिँ सकेसम्म धेरै दर्शकहरूसँग पुर्याउनको लागि सहयोगको लागि अपिल गर्दछु। र चलचित्र हेरिसकेपछि तपाईँको मनमा के लाग्नेछ भने यो त आम नेपालीले हेर्नुपर्छ, सबै नेपालीले हेर्नुपर्छ, देश तथा विदेशमा बस्नुभएका हरेक नेपालीहरूले हेर्नुपर्छ भन्ने स्वतस्फूर्त भावना जागृत हुनेछ। त्यसकारणले आज हामी सँगै बसेर चलचित्र हेरौँ। धनगढीका सम्पूर्ण दर्शकहरूलाई चलचित्र हेर्नको लागि अनुरोध पनि गर्दछु। त हामी सँगै बसेर हेरौँ, हामी सँगै बसेर भावनाहरू साटौँ। मबाट केही कमी कमजोरीहरू भएका छन् भने म माथि राख्न सक्नुहुनेछ, म त्यसको जवाफ पनि दिनेछु। र तपाईँलाई यदि राम्रो लागेको खण्डमा चाहिँ अन्य परिवारका सदस्यहरू, छिमेकीहरूलाई पनि लिएर गइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। फेरि पनि यहाँ उपस्थित सबैलाई मनदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु र विशेष गरी काठमाडौँदेखि आउनु भएको छ हाम्रो सहकर्मी मित्र कुमार कटेल जिग्री, गजित विष्ट दाई, पवन खतिवडा। मैले यो चाहिँ अलिकति किन जोड्न चाहेँ भने अघि उहाँले भन्नुभयो जस्तै परान टिमसँग उहाँको न त अन स्क्रिन अथवा अफ स्क्रिनमा सम्बन्ध नभए पनि किन आज यसरी परानको लागि चाहिँ प्राण जोगाउनुपर्छ यो परानको भनेर लाग्नु भएको छ भने हामी चलचित्रकर्मीहरू हौँ। एउटा चलचित्र सफल हुनु भनेको काहीँ न काहीँ चलचित्रकर्मीहरूको लागि चाहिँ त अत्यन्तै ठुलो फाइदा हो। त्यसमाथि पनि राम्रो चलचित्र चाहिँ यदि सफल भइदियो भने भोलि चाहिँ एउटा सिर्जना गर्ने मान्छेको लागि त्यो ठुलो प्रोत्साहन हुनेछ र उसले यस्तै नेपालीपन बोकेका र नेपाली माटो बोकेका चलचित्रहरू लिएर आओस् भन्ने एकदमै विशुद्ध भावनाले उहाँहरू जोडिनु भएको छ। यही चाहिँ अभियानमा तपाईँहरू पनि जोडिनुहुनेछ भन्ने विश्वास लिएको छु। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
जसरी चाहिँ तपाईँलाई हजुरहरूलाई यो पत्रकार सम्मेलन भयो, आज तपाईँहरूले हामीले परान फिल्म पनि देख्न पायौँ।
जिज्ञासा राख्न सक्नुहुन्छ। अब
जसरी हजुरहरूले चाहिँ बुढापाका आमा बुवाहरूले जसरी घरमा तपाईँहरूको सिरियल हेरेर चाहिँ नि आफ्नो चित्त बुझाउने गरेको छ, अब यो सिरियललाई चाहिँ ब्यान्ड हुन्छ कि फेरि पनि निरन्तरता दिनुहुन्छ?
हाम्रा चाहे त्यो टेलिभिजनका सिरियलका दर्शकहरू हुन्, चाहे चलचित्रका दर्शकहरू हुन्, उहाँहरू सबै हाम्रो भगवान हुनुहुन्छ। हामी कसैलाई पनि निराश पार्ने छैन। हाम्रा सिरियलका दर्शकहरूको लागि पनि हामी केही न केही लिएर अवश्य आउनेछौँ। अहिले चलचित्र घरमा परान लागिरहेको छ, त्यसकारण परान हेरेर उहाँहरूले पनि त्यसमा चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ र कुनै दर्शकहरूलाई पनि हामी निराश पार्ने छैनौँ।
मेरो एउटा प्रश्न छ। म दिल्ली राज ओझा, समर्पण मिडियाको सम्पादकको रूपमा काम गर्छु।
हजुर,
म खास गरेर हाम्रो चाहिँ निर्देशक र निर्माता दुवै यहाँहरू प्रायः जसो अब खास गरेर निर्देशकको कुरा गरौँ न, यहाँ पनि विभिन्न मेला महोत्सवमा आइराख्नुहुन्छ। यहाँको भद्रगोलका धेरै श्रृङ्खलाहरू मैले नछुटाइ हेरेको छु र पछिल्लो समय सकिएको नि पनि। सुदूरपश्चिममा यहाँ आइरहँदा र काठमाडौँमा केही सुदूरपश्चिमका कलाकारहरू पनि यहाँसँग जोडिनु भएको छ। हामीले पनि धेरै कलाकारहरूसँग तपाईँहरूको सहकार्य देखेका छौँ। तर सुदूरपश्चिममा जसरी चाहिँ केन्द्रले अरू अरू ठाउँमा गएर विभिन्न ठाउँमा तपाईँहरू सुटिङ गर्नुहुन्छ, छायाङ्कन गर्नुहुन्छ, त्यो स्पोर्टलाई हेर्नुहुन्छ, त्यसरी चाहिँ सुदूरपश्चिम त्यति प्राथमिकतामा पर्दैन। नेपाली कलाकारिताको क्षेत्रमा, नेपाली चाहिँ चलचित्रको क्षेत्रमा त्यो स्थानमा हुँदैन। अब तपाईँहरू गजी सर हुनुहुन्छ, तपाईँहरू दुवैजना निर्माता निर्देशक यहीँ हुँदाखेरि आगामी दिनमा सुदूरपश्चिममा यहाँको कला, यहाँको भाषा, यहाँको चाहिँ हाम्रो चाहिँ भर्जिन जो नेपाली कलाकारिताको चाहिँ छ, त्यो कथानकहरू छ, त्यसलाई बाहिर ल्याउनुको लागि केही योजनाहरू बनाउनु भएको छ? त्यो धेरै जसो यो किन जोडेको भने हामीले हरेक पटक उहाँहरू हाम्रो चतुर्लेखा साथीहरू हामी प्रेस मिट गर्छौँ, हामी निकाल्छौँ, हामी गर्छौँ, हामीसँग खतरा योजना छ, तपाईँहरू देख्न पाउनुहुन्छ भन्नुहुन्छ, हामी 10 वर्षदेखि सुनिरहेको छौँ। तर त्यस्तो खालको खतरा सुदूरपश्चिमको लागि प्रोजेक्ट बनाएको छैन कि नेसनल लेभलको कलाकारले जो सुदूरपश्चिमका लागि विषयवस्तु बनेको, त्यसको लागि तपाईँको केही पहल छ कि भन्यो?
यो प्रश्न अत्यन्तै सान्दर्भिक, यो प्रश्न उठाइदिनु भयो। सबभन्दा पहिले त तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। र यो प्रश्न आम मेकरहरूको लागि, आम निर्देशकहरूको लागि हो जस्तो लाग्छ, पर्सनल्ली भन्दा पनि होइन। किनभने तपाईँले जस्तो सुदूरपश्चिमका कुराहरू जोड्दाखेरि हामीले सकिगुनीका सिरियल एपिसोडहरूमा हेर्नुभयो भने सुदूरपश्चिमका पात्रहरू, सुदूरपश्चिमका भाषाहरू हामीले सके जति उतार्ने कोसिस गरेका छौँ, पहिलो नम्बर कुरा। दोस्रो चाहिँ अब मेरो त डेब्यू चलचित्र हो, मैले फर्स्ट डाइरेक्सन गर्दैछु। चलचित्रले कथा आफैले चाहिँ एउटा भेग, एउटा परिवेश बोकेको हुन्छ र यो धनकुटाको पूर्वी पहाडी जिल्ला धनकुटाको कथा भएको कारणले हामीले अहिले चाहिँ यसलाई धनकुटामा छायाङ्कन गऱ्यौँ। योभन्दा अगाडि लाज शरणम चलचित्र आएको थियो, जसमा चाहिँ डोल्पाको कथा थियो, कर्णालीको कथा थियो होइन, त्यसकारण त्यसको छायाङ्कन गरेका थियौँ।
कर्णालीकै त्यो सुरुको भयो।
हामीले सकेसम्म ओभरअल सबै नेपालका भेगहरूको चाहिँ कथा बोल्नुपर्छ, त्यहाँका वेशभूषा, भाषाहरू, संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। तपाईँले हामीलाई शुभकामना दिनुहोस्। यो पहिलो चलचित्र हो, यहीँ हाम्रो अन्त्य नहोस् र आगामी चलचित्रहरू तपाईँहरूले स्वागत गर्दै हामीलाई यहाँ छायाङ्कन गर्न बोलाउनुहोस्। हामीले त्यस्तै कथाहरू लेख्नेछौँ।
त्यसमा अर्को कुरा पनि जोडिदिन्छु, तपाईँको अरूले के कसो गरेर थाहा छैन, तर भद्रगोलको सुटिङ चाहिँ धनगढीमा भयो होइन। धनगढीमा भद्रगोलको सुटिङ धनगढीमा आएर गर्नु भनेको एउटा सिरियलको त्यो टिमलाई ल्याएर होइन, अब भनेपछि त्यो च्यालेन्जिङ नै थियो होला, भनेपछि सुरुवात चाहिँ भइसकेको छ।
त्यो
अब उहाँको पहिलो फिल्म भनेको कर्णाली भइगयो, उहाँ कलाकार
ए कलाकारै यहाँ।
हाम्रो उहाँ विराजजी हुनुहुन्छ, भद्रगोलको एउटा अङ्क हामीले यहाँ धनगढीमा पनि सुटिङ गराएको थियौँ।
त्यसो भए हामी अर्को चरणमा सुदूरपश्चिमबाट पनि केही सिनहरू देख्न पाउँछौँ हजुरहरूको मुभीमा।
अनि अर्को कुरा पनि जानकारी गराउन चाहन्छु, हाम्रो सुस्मिता कुँवर छोटी भनेर जो खेल्नुहुन्छ उहाँ धनगढीकै हुनुहुन्छ,
हो, एकदम यहीँकै हाम्रो शिवनगर।
हो, सुस्मिता कुँवर अछामको हुनुहुन्छ तर यहीँ
अहिले यहाँ बस्नुहुन्छ। अनि त्यसले गर्दाखेरि पनि भनौँ न अछामी डोटी अथवा मान्ठा भनेर हामी कविराज भामलाई पनि सकारे उहाँसँग हामी यात्रा गरिरहेको छौँ, उहाँ मुगुको हुनुहुन्छ होइन। भेगीय हिसाबले पनि भाषा संस्कृति अथवा त्यहाँको चाहिँ सम्पदा, पर्यटकीय गन्तव्यहरू, सम्भावनाहरूलाई सिरियलको माध्यमबाट अथवा चाहिँ सिनेमाको माध्यमबाट चाहिँ प्रमोट गर्नुपर्छ भनेर हामी गरि नै रहने नै मान्छे हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ कथा छनौट पर्दाखेरि कहिले कताको पर्छ कहिले कताको पर्छ, तर मेला महोत्सवमा थुप्रै पटक आइरहेको ठाउँ, थुप्रै माया सम्मान र थुप्रै त्यो जिम्मेवारी दिएको ठाउँ भन्ने लाग्छ सुदूरपश्चिम। त्यसले गर्दा यहाँप्रतिको जिम्मेवारी र यहाँका ठाउँहरूको प्रवर्धन र यहाँका कथा, यहाँका चाहिँ व्यथा, यहाँका चाहिँ समस्या, यहाँका कलाकार प्रतिभाहरू हो, यहाँका प्रतिभाहरू
यहाँका कलाकारहरू लुरी पनि यतै होइन, लुरी पनि यतै होइन।
लुरी पनि यहीँकै, Tikapur.
त्यसलाई प्रस्फुटन गर्नका लागि र स्थान दिनका लागि हाम्रो प्राथमिकतामा रहन्छ। अब त्यो हामीले भन्ने भन्दा पनि हाम्रो कर्म मार्फत हामी निरन्तर जोड्दै नै गइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँको प्रश्नलाई मैले पनि थोरै अलिकति सम्बोधन गर्ने र यहाँको जायज प्रश्नका लागि धन्यवाद पनि भन्न चाहेँ।
Thank you, thank you Jigri sir.
निर्देशकजीलाई एउटा प्रश्न, के अरे फिल्ममा भएको कलाकारहरूको उपस्थिति मैले यहाँ कम देखेँ। फिल्ममा भएको कलाकारहरूको समय नमिलेको हो कि या चिरपरिचित अनुहार ल्याएर ल फिल्मको प्रमोसन गरौँ भनेर आउनु भएको के हो खास?
यो बडो गजबको प्रश्न गर्नुभयो, त्यस्तो लाग्छ झट्ट देख्दा होइन, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने चिरपरिचित कला अनुहार ल्याएर चाहिँ दर्शकहरूलाई बटुलौँ भन्ने चाहिँ चाहना भएको भए त्यही चलचित्रको पर्दाका अनस्क्रिन भएका कलाकारहरू नै पनि लिएर आउँथ्यौँ होइन। त्यसकारण सबैभन्दा चलचित्र आफैमा त्यो लेभलको बन्नुमा सबैभन्दा ठुलो चाहिँ क्याप्टेन जसले कथा लेख्नुभयो, जसले निर्देशन गर्नुभयो, उहाँको भूमिकामा चाहिँ म स्वयं यहाँ छु होइन। त्यस पछाडि बाँकी कलाकारहरू अब अहिले कस्तो भइदियो भने हाम्रो चाहिँ अल नेपाल चलेको छ र सबै ठाउँमा त्यस्तै उत्साहजनक उपस्थिति छ।
सुदूरपश्चिम प्रदेश समितिको तर्फबाट आदरणीय व्यक्तित्व दीपक आचार्य, गजित विष्ट, कुमार कटेल, पवन खतिवडा र यही माटोमा र भन्नुपर्दाखेरि म उसको दाजु पनि हो र मैले भैली खेलाउँदाखेरि तातै तातै गरेर मैले हिँडाएर ल्याएको कलाकार कृष्ण भाइ आज राष्ट्रिय कलाकार पनि छ।
उसको भरतको भाइ होइन?
उसलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म यही मञ्चमा पहिलोपटक मैले यसरी म यो भाइलाई यही मञ्चमा यसरी सेयर गर्न पाएकोमा म मेरो हृदयदेखि नै म एकदम भावुक पनि भएको छु र म परान फिल्मलाई एकदमै हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। र अर्को कुरा म यहाँ तपाईँहरूले फिल्म बनाउने मान्छे योभन्दा अगाडि पनि हामीले चलचित्र पत्रकार सङ्घ सुदूरपश्चिमबाट चलचित्र विकास बोर्डको आयोजनामा योभन्दा अगाडि फिल्म फेस्टिभल हामीले यहाँ आयोजना गरेका थियौँ विकास बोर्डले। त्यतिखेर चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो भुवन केसी, उहाँ पनि आउनु भएको थियो र उहाँले पनि धेरै कमिटमेन्ट गर्नुभएको थियो। चलचित्र तत्कालीन मन्त्री पनि आउनु भएको थियो, उहाँले पनि धेरै कुराहरू कमिटमेन्ट गर्नुभएको थियो र केही कारणले केही कुरा अधुरा भए र केही अपुरा भए, यसका लागि धेरै कुराहरू छ। र यसपछि हामीले चलचित्र पत्रकार सङ्घ सुदूरपश्चिमले पहिलोपटक महोत्सवमै सिने संवाद गर्यो, जो एकदमै गाह्रो कुरा थियो सुदूरपश्चिममा, त्यो पनि के अरे मफसलमा, त्यो पनि सुदूरपश्चिममा पहिलोपटक सिने संवाद गरेको थियो। केही जानेर केही नजानेर पनि हामीले त्यो कार्यक्रम गऱ्यौँ र भव्य रूपमा चाहिँ त्यो सफल भयो र त्यो ऐतिहासिक पनि थियो। त्यो चाहिँ यहाँहरूलाई पनि म जानकारी गराउन चाहेँ। र त्यही सिने संवादमा धेरै कथाकारहरू आउनुभएको थियो। सायद मलाई लाग्छ आज पनि सुदूरपश्चिमको माटोमा जन्मिएर यहीँ बसेर यहीँ हुर्किएको र यहीँबाट कथा लेख्ने रामलाल जोशी पनि आज आउँछु भन्दै हुनुहुन्थ्यो, केही कारणले आउन सक्नु भएन। उहाँले पनि धेरै कथा लेख्नु भएको थियो। उहाँका कथामा पनि तपाईँहरूले चाहिँ धेरै फिल्महरू बनाउन सक्नुहुन्छ। चलचित्र बनाउने मात्र होइन, यहाँ चाहिँ कथाकारहरू पनि धेरै छन्, त्यो एकदमै भरदिन कथाहरू छन्। त्यो कथालाई पनि सुदूरपश्चिमी माटोमा का विशेष सुगन्धहरू लिएर तपाईँहरूले पनि त्यो सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र अर्को कुरा म थोरै कुरा के चाहेँ भने, जसरी हामीले सुदूरपश्चिमीहरूले विराज भट्टलाई हामीले चाहिँ 12 गाउँलाई कसरी माया गरेका थियौँ, जसरी हामीले चाहिँ यहाँ चाहिँ यहीँको सुगन्ध यहीँको माटोलाई जसरी माया गरेका थियौँ, त्यसरी नै यो परान फिल्मलाई चाहिँ हामी सुदूरपश्चिमीहरूले माया गर्नेछौँ, माया गर्छौँ। र भोलि आज होइन, आजै साँझदेखि आजै 5 बजीदेखि नै हामी त्यो चलचित्र हेरेर हामीले चाहिँ माया गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र हामी पत्रकारहरू जो चाहिँ चलचित्र पत्रकार मात्र नभएर यहाँ चाहिँ अन्य मफसलमा धेरै विधाका पत्रकार साथीहरू हुन्छन्, एकै चलचित्र मात्र हुँदैन। र यी सबै विधाका साथीहरूले हामीले चाहिँ चलचित्र क्षेत्रलाई पनि माया गर्दै हामीले चाहिँ तपाईँहरूलाई के गर्न सकिन्छ, तपाईँहरू आउने हामीसँग कन्ट्याक्टमा आउने फिल्म इन्डस्ट्रिजका साथीहरूलाई हामीले के गर्न सक्छौँ सुदूरपश्चिमबाट, त्यो गरेर देखाउँछौँ र त्यो लेखेर पनि देखाउँछौँ भन्दै म आफ्ना दुई कुरा यहीँ राख्छौँ र तपाईँहरूको यहाँ बसाइ सुखद होस्। धन्यवाद।